त भन्दा लगभग चाहिँ संविधानका अब अलिअलि पाटोमा अलिकति म फल्स्याउँछु, त्यसपछि संविधानलाई त्यति धेरै टाउको नदुखाउँ कि जस्तो लागिरहेको छ, टाउको नदुखाउँ जस्तो लागिरहेको छ। संविधानको अब संवैधानिक निकायको पाटो अलिकति पढौँ। अध्यादेश भन्ने छ त्यहाँ है, अध्यादेश भन्ने के हो भनेर पनि कसले जिज्ञासा राख्नु भएको थियो, अध्यादेशका पाटोमा अलिकति चर्चा गरौँला। त्यसपछि गठन विधि छ नि, गठन विधि होला न, गठन विधि कि जस्तै संवैधानिक परिषद गठन विधि, राष्ट्रिय सुरक्षा परिषद गठन विधि, न्याय परिषद गठन विधि भन्ने छ नि, हो यो पाटोमा अलिकति चर्चा गर्ने कि भन्ने लाग्छ मलाई। यति चर्चा गरौँ, त्यसपछि अर्को च्याप्टर हान्नुला बरु, यहीँ फुर्सद भयो भने अर्को च्याप्टर हान्नुला र तपाईँलाई अलिकति सजिलो पनि बनाउँछ। अलिकति त्यो विवाद समाधानका उपायहरू, वैकल्पिक न्यायको अवधारणा भन्ने छ नि, त्यो तल्तिरपट्टि छ नि त्यहाँ विवाद समाधानको उपाय, त्यो पढाइदिइहालौँ जस्तो लागिरहेको तपाईँलाई। फेरि भोलि पनि छुट्यो केही गरेर भने झ्याउ हुन्छ। मैले कानुनको स्रोत कानुनी राज्य भनी पढाउन बाँकी छ, समावेशकरणका पाटाहरू कति छन् कति छन् त्यहाँ तपाईँलाई पढाउनु दिने कुराहरू, सुशासनका कुराहरू छन्, ती त सबै भ्याइएला जस्तो पनि लागेको छैन है। यो अहिलेको चरणमा चाहिँ तपाईँलाई अब आज दुईवटा पढाउँछु, त्यसपछि भोलि दुईवटा पढाउँदा जति भ्याइन्छन् त्यति हामी चर्चा गरौँ है। अब सबभन्दा पहिला मैले यहाँनिर जोड्न चाहेँ के त भन्दा संविधानमा अहिले महाभियोग सम्बन्धी एउटा व्यवस्था है, महाभियोग सम्बन्धी व्यवस्था बारेमा थोरै चर्चा गर्छु। संविधानको धारा 101 मा महाभियोग सम्बन्धी व्यवस्था यो पढे होइन ए महाभियोग। अब महाभियोग सम्बन्धी व्यवस्थाको बारेमा अन्तर सम्बन्धका कुराहरू, राज्य शक्तिको बाँडफाँडका कुराहरू, अनुसूचीका कुराहरू त अलिअलि त मैले फल्स्याएको नि हो अलिअलि गरेको छु है। अब पछि भनौँ है, महाभियोग सम्बन्धी व्यवस्था एकदम हल्ला नगर्नुहोस् है, एकदम हल्ला नगर्नुहोस्, एकदम सेन्ट्रलाइज हुनुहोस् है। यो संविधानमा महाभियोग सम्बन्धी पुरा कार्यविधि अहिलेको संविधानमा राखिएको छ। योभन्दा पहिलाका संविधानहरूमा महाभियोग सम्बन्धी यत्रो धेरै व्यवस्थाहरू थिएन। महाभियोग फलाना फलानालाई लाग्नेछ मात्रै लेखिएको थियो। महाभियोग लगाउने प्रक्रिया र तरिकाका बारेमा जम्मै महाभियोग सम्बन्धी कार्यविधि ऐनी मात्रै व्यवस्था गरिएको थियो, यही गरिएको थियो। अहिले आएर महाभियोगको सिङ्गो कार्यविधि यो चाहिँ दफा धारा 101 मा लेखिएका कारणले गर्दाखेरि चाहिँ मैले यो महाभियोग सम्बन्धी व्यवस्था कसलाई लाग्छ, कसरी लाग्छ भन्ने कुराहरूलाई पनि थोरै चर्चा गर्न चाहन्छु, थोरै चर्चा गर्न चाहन्छु। महाभियोग भनेको के हो त भन्नुहुन्छ भने राज्यका महत्त्वपूर्ण पदमा नियुक्ति पाउने पदाधिकारीहरूलाई तिनीहरूलाई जथाभावी राज्यबाट हटाउन नसकियोस्, अर्थात् कार्यपालिकाले जथाभावी उसलाई पदबाट मुक्त गर्न नसकोस्, मुक्त गर्न सकोस् र नै बुझ्नुहोस् है कुरा गर्न सकोस् र उनीहरूले गल्ती कमजोरी गरेको अवस्थामा तिनीहरूलाई पदबाट मुक्त गर्न पनि सकियोस्। जथाभावी छुट त दिनु भएन नि त, जथाभावी इजिली तरिकाले हटाउन पनि नसकियोस्। किन जनताको हितमा काम, जस्तै सर्वोच्च अदालतका न्यायाधीशले एउटा आदेश दिएको हुन्छ, सरकारलाई मर्का पर्न सक्छ, अनि यो न्यायाधीशलाई त ठिक पार्नु पर्यो, भोलि एउटा जाहिरमा नआइज भने एउटा निर्णय गरेर मन्त्री परिषद हटाइदिएला, त्यो गर्न त दिनु भएन नि त। त्यसले गर्दा राज्यका यस्ता महत्त्वपूर्ण पदमा नियुक्ति पाउने पदासीन व्यक्तिहरूलाई चाहिँ जथाभावी सरकारले हटाउन पनि नसकोस् र असाध्यै ठुलो ब्लन्डर मिस्टेक गरेको अवस्थामा उनीहरूलाई हटाउन पनि पाइयोस् भन्ने मान्यतामा महाभियोग सम्बन्धी व्यवस्था गरेको, यसको फिलोसफी यो हो कि। र हाम्रो संविधानको धारा 101 मा महाभियोग सम्बन्धी व्यवस्थाको बारेमा उल्लेख गरिएको छ। त्यहाँ के भनिएको छ, त्यहाँ के भनिएको छ त ख्याल चाहिँ त्यहाँनिर के भनिएको छ भन्दा खास गरी महाभियोग लाग्ने पदाधिकारीहरू को कसलाई लाग्छ त? राष्ट्रपति, राष्ट्रपति, उपराष्ट्रपति टिप्न पर्दैन, उपराष्ट्रपति, अनि प्रधान न्यायाधीश, प्रधान न्यायाधीश, सर्वोच्चका न्यायाधीश, सर्वोच्चका न्यायाधीश, सर्वोच्चका न्यायाधीश, न्याय परिषदका सदस्य, न्याय परिषदका सदस्य, सदस्यहरू, अनि त्यस्तै गरी संवैधानिक निकायका सदस्यहरू र संवैधानिक निकायका पदाधिकारी, संवैधानिक निकायका पदाधिकारीहरूलाई महाभियोग लाग्छ, पदाधिकारीहरूलाई महाभियोग लाग्छ, पदाधिकारीहरूलाई महाभियोग लाग्छ। यहाँसम्म कुरा बुझ्नु भएको छ। को कोलाई महाभियोग लाग्दो रहेछ भन्ने पनि थाहा पाउनुभयो। मैले नोटमा राखेको छु, आत्तिनै पर्दैन, 101 मा भएको कुरा हो यो, यही भएको कुरा हो। अब यिनीहरूलाई महाभियोग लाग्ने आधारहरू के छ त? यी संवैधानिक निकायका पदाधिकारीलाई महाभियोग लाग्ने आधारहरू के छ त? तपाईँ सरले हेर्न चाहनुहुन्छ यहाँ चाहिँ संवैधानिक निकाय पदाधिकारीलाई महाभियोग लाग्ने आधारहरूभित्र तपाईँ यहाँ सर हेर्नुहोस्, यहाँ के छ त? यी संविधान र कानुनको गम्भीर उल्लङ्घन, मलाई सजिलोको लागि मैले टिपेँ है, तपाईँ टिप्नु पर्दैन। संविधान र कानुनको गम्भीर उल्लङ्घन, कार्यक्षमताको अभाव, यी कार्यक्षमताको अभाव, नि अभाव, अनि त्यस्तै गरी खराब आचरण, यी खराब आचरण, इमान्दारीपूर्वक पदीय कर्तव्य पालना गरेको, इमान्दारीपूर्वक पदीय कर्तव्य पालना गरेको र आचार संहिताको गम्भीर उल्लङ्घन, आचार संहिताको गम्भीर उल्लङ्घन गरेको आधारमा, गम्भीर उल्लङ्घन गरेको आधारमा यिनीहरूलाई पदबाट मुक्त गर्न सकिन्छ। यहाँनिर महाभियोग लाग्ने पदाधिकारी भित्र चाहिँ को को रहेछन् त? यिनी रहेछन्। अरूलाई के हुन्छ त? अरूलाई के हुन्छ त भन्दा प्रधानमन्त्रीलाई साधारण बहुमतबाट अविश्वासको प्रस्तावबाट हटाइन्छ। अनि अब यी बिहान चाहिँ एउटाले सोध्यो थियो दिल्ली राज विष्टलाई के भयो त भन्नु सोध्थ्यो। अब त्यो पुलिसका कर्मचारीका कुरा यस्ता कुरा ल्याउने होइन कि त्यो जिज्ञासा है, यसलाई फल्नालाई के भयो, त्यो निर्मलाको हत्यालाई के भयो, के के भन्दै थोक्क तेरो बुद्धि यहाँ यस्ता कुरा सोध्न आएर है यिनीहरूलाई महाभियोग लाग्छ कि सकियो। खर्दालाई के हुन्छ, सुब्बालाई के हुन्छ भनेर सोधेर साध्य लाग्छ? खर्दालाई के हुन्छ, सुब्बालाई के हुन्छ, ए त्यो फलाना पुलिसलाई के हुन्छ भनेर सोध्न त मिलेन नि त। महाभियोग लाग्ने यत्रा मान्छे छन्, हेर्नुहोस् त, यत्रा ठुला मान्छे महाभियोग लाग्ने, एउटा पुलिस कर्मचारीसित तुलना गर्न मिल्छ?
मिल्दैन नि त है। राष्ट्रपतिलाई महाभियोग लाग्छ, उपराष्ट्रपतिलाई महाभियोग लाग्न सक्छ, प्रधान न्यायाधीशलाई महाभियोग लाग्न सक्छ। यिनीहरूलाई पदमुक्त गर्ने तरिका त यो हो नि त। अनि प्रधान न्यायाधीश यस्ता मान्छेहरू छन् महाभियोग लाग्ने पदाधिकारी। अब महाभियोग लाग्दाखेरि कसरी कसरी लाग्छ त भन्दा संविधान र कानुनको गम्भीर उल्लङ्घन, कार्यक्षमताको अभाव, खराब आचरण, इमान्दारीपूर्वक पदीय कर्तव्य पालना नगरेको र आचार संहिताको गम्भीर उल्लङ्घन गरेको आधारमा। अब तल्तिरपट्टि यस्तो कुरा लेख्नुहोस्, तल्तिरपट्टि उपराष्ट्रपति र उपराष्ट्रपतिलाई यी संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको आधारमा मात्रै हटाइन्छ। राष्ट्रपति र उपराष्ट्रपतिलाई संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको आधारमा मात्रै पदबाट मुक्त गरिन्छ। अन्य पदाधिकारीलाई जुनसुकै आधारमा, यहाँ देखिएका जुनसुकै आधारमा पदबाट मुक्त गर्न सकिन्छ। बुझ्नुहोस् है कुरा। राष्ट्रपति र उपराष्ट्रपतिलाई पहिलो आधारमा, अरू पदाधिकारीलाई उल्लेखित जुनसुकै आधारमा पदबाट मुक्त गर्न सकिन्छ। एउटा कुरा, राष्ट्रपति र उपराष्ट्रपतिलाई संसदको संयुक्त सदन, संसदको संयुक्त सदनको दुई तिहाई बहुमतबाट, सदनको दुई तिहाई बहुमतबाट, दुई तिहाई बहुमतबाट प्रस्ताव पास गरेर हटाइन्छ। संसदको दुई तिहाई बहुमतबाट प्रस्ताव पास गरेर हटाउन सकिन्छ। को हो त यो भन्दा राष्ट्रपति र उपराष्ट्रपतिलाई संसदको संयुक्त राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त सदनबाट। अन्य पदाधिकारीलाई प्रतिनिधि सभाको दुई तिहाई बहुमत, अन्य पदाधिकारीलाई प्रतिनिधि सभाको दुई तिहाईबाट, अन्य पदाधिकारीलाई प्रतिनिधि सभाको दुई तिहाईबाट यहाँ हटाउन सक्ने अवस्था के? यी राष्ट्रपति उपराष्ट्रपति ठुला मान्छे हुन्, त्यसले गर्दा संसदको संयुक्त सदनको दुई तिहाई, अरू जतिलाई प्रतिनिधि सभाको दुई तिहाई, यहाँसम्म क्लियर छ नि। र महाभियोगको प्रस्ताव एक चौथाइ सदस्यले प्रस्ताव गर्न सक्छन्। जस्तै प्रतिनिधि सभाका एक चौथाइ सदस्यले महाभियोगको प्रस्ताव प्रस्तुत गर्छन् अनि दुई तिहाई बहुमतबाट अनुमोदन गर्नुपर्छ। त्यस्तो अवस्था भयो भने पदबाट मुक्त हुन्छन्। यही कुरा। र त्यो महाभियोगको प्रस्ताव पारित गर्नुभन्दा अगाडि महाभियोगको प्रस्ताव दर्ता हुने बित्तिकै 11जना चाहिँ समिति, त्यो सुनवाई गर्ने समिति पनि गठन गर्न सक्ने कुरा गरेको छ। महाभियोगको प्रस्ताव एक चौथाइ सदस्यले दर्ता गरे, प्रतिनिधि सभाका सदस्यले दर्ता गरे, दर्ता गर्ने बित्तिकै त्यो चाहिँ के भन्छ त भन्दा दर्ता हुने बित्तिकै ऊ पदबाट निलम्बन भइहाल्छ, पदबाट निलम्बन भइहाल्छ। दर्ता हुने बित्तिकै उसले काम गर्न पाउँदैन र अनि उसलाई सुनवाईको मौका दिइन्छ। सुनवाईको मौका दिँदाखेरि एक चौथाइ सदस्यले पेश गरेको प्रस्तावमा 11जना सदस्यले सुनवाईको मौका दिन्छन्। सुनवाईको मौका दिएपछि अनि त्यहाँबाट चाहिँ उनीहरूको बारेमा प्रस्ताव पारित हुँदाखेरि चाहिँ दुई तिहाई बहुमतबाट राष्ट्रपति उपराष्ट्रपति हकमा संयुक्त सदनबाट, अरूको हकमा चाहिँ प्रतिनिधि सभाको दुई तिहाई बहुमतबाट प्रस्ताव पारित हुन्छ र यिनीहरू पदबाट मुक्त हुन्छन्। जब प्रस्ताव पारित हुन्छ उनीहरू चाहिँ पदबाट मुक्त हुन्छन्। यही गर्ने व्यवस्था संविधानको धारा 101 मा राखिएको छ। लेख्दाखेरि पनि यही ढङ्गले लेख्ने, पदाधिकारी यही हुन्, आधार लिने हुन् र तल्तिरपट्टिको पनि अलिकति भाका मिलाएर लेख्ने। राष्ट्रपति उपराष्ट्रपतिलाई एउटा आधारमा, अरूलाई जुनसुकै आधारमा, राष्ट्रपति उपराष्ट्रपतिलाई संयुक्त सदनबाट, अरूलाई प्रतिनिधि सभाको दुई तिहाईबाट एक चौथाइले प्रस्ताव पेश गर्छन्, 11 सदस्य सुनवाई कमिटी हुन्छ। यति कुरा चाहिँ तल पनि जोडिदिनु होला। यति भन्दै अब म थोरै अध्यादेश भन्ने पाटोमा अलिकति जोड्न चाहन्छु। अध्यादेशको पाटोमा धेरै यहाँ लम्बा चौडा नगरौँ, बरु अर्को च्याप्टर पढिहालिन्छ है। त्यसले गर्दा मलाई चाहिँ संविधानका धेरै एरियाहरू टच गरिसकिया छ, र अब यहाँनिर म थोरै चर्चा गर्न चाहन्छु केमा त भन्दा अब अन्तर सम्बन्ध त 232 त मैले पढाएँ नि, पढाइनँ र पढाएँ। अनि अब एकचोटि चाहिँ फेरि अध्यादेशका बारेमा अलिकति चर्चा गर्न चाहन्छु। अध्यादेश के हो त? अध्यादेश भनेको संविधानको धारा 114 मा छ, 114 मा छ, प्रदेशमा 202 मा, 202 मा, प्रदेशमा 202 छ, अनि चाहिँ सङ्घमा चाहिँ 114 अनुसार अध्यादेश जारी हुन्छ। अध्यादेश भनेको के हो त पहिला बुझ्न जरुरी छ। अध्यादेश भनेको के हो त भन्दा पहिला बुझ्न जरुरी छ। कानुन कसले बनाउँछ भन्दा संसदले बनाउँछ। अहिलेसम्म पढेको त्यही हो नि तपाईँले। कानुन कसले बनाउँछ? संसदले बनाउँछ। तर संसदको अधिवेशन जहिले पनि बैठक र मिटिङहरू रेगुलर बसिरहेको हुँदैन। हिउँदी अधिवेशन र बर्खी अधिवेशन गरेर जम्मा 3-3 महिनाको अवधि हुन्छ। हिउँदमा 3 महिना, बर्खामा 3 महिना, जम्मा जम्मी 6 महिनाका लागि चाहिँ अधिवेशन बसिरहेको हुन्छ। यही अधिवेशन बसिरहेको हुन्छ। त्यो हिउँदी अधिवेशन र बर्खी अधिवेशन हुन्छ, बाँकी 3-3 महिना सांसदहरू आफ्नो चाहिँ जनताको घर दैलोमा काम, केही जनताका गुनासाहरू सुन्नका लागि, पार्टीको कामका लागि सांसदहरू जानुपर्ने हुन्छ। त्यो बिचको अवधिमा सरकारलाई कुनै काम गर्न पर्यो, कानुन नबनाइकन उसले केही काम गर्न मिल्दा पनि मिल्दैन। जहाँ कानुनको शासन छ भन्ने गरिन्छ, कानुन अनुरूप मात्रै शासन गर्नुपर्छ, बिना कानुन शासन गर्न पाइँदैन। अब सरकारलाई असाध्यै अभर पर्यो, उनीहरू बिदामा गएका छन्, सरकारलाई कानुन नबनाइ नहुने हो। यो अवस्थामा चाहिँ मन्त्री परिषदले आफैले चाहिँ मस्यौदा गरेर राष्ट्रपति कहाँ लगेर पेश गरेर राष्ट्रपतिबाट प्रमाणीकरण गराएर जारी गर्ने एक प्रकारको आदेशको नाम अध्यादेश हो। यो ऐन हो। यो ऐन सरह हुन्छ। संसदले बनाएको भए ऐन भनिन्थ्यो, व्यवस्थापिकाले बनाएको भएर यो अध्यादेश, के अरे मन्त्री परिषदले बनाएको भएर अध्यादेश भनिएको। यहाँसम्म कुरा त के अलमल छैन। र म अलिकति जोड्न चाहेँ, यति भइसकेपछि तपाईँले बुझ्न पर्ने महत्त्वपूर्ण कुरा के हो त भन्दा त्यहाँभित्रको वर्ड त चाहियो नि त। यो अध्यादेश भनेको विषयमा वर्ड त चाहियो।
व्यवस्थापिका संसदको अधिवेशन नचलेको अवस्थामा, व्यवस्थापिका संसदको अधिवेशन वा बैठक नचलेको अवस्थामा, चलेको अवस्थामा बाहेक भन्ने शब्द छ कि त्यहाँ अप्ठ्यारो शब्द छ, नचलेको अवस्थामा तत्काल केही गर्न आवश्यक छ भन्ने विषयमा, तत्काल केही नगरी नहुने अवस्था छ भन्ने विषयमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले जारी गर्ने ऐन सरहको आदेश अध्यादेश हो। ऐन सरहको आदेश अध्यादेश हो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले नि यो ऐन सरहकै हुन्छ। त्यसपछि बसेको व्यवस्थापिकाको बैठकले अनुमोदन गर्नुपर्छ। अनुमोदन गर्यो भने ऐन बन्छ, अनुमोदन नगर्यो भने स्वतः खारेज हुन्छ। यसलाई हामी अध्यादेश भन्ने गर्दछौँ। नि अध्यादेश भनेको त्यो हो। र अध्यादेशको विषयमा म सरस्वती चर्चा गर्दै जाँदा खास गरी त्यसपछि बसेको बैठकमा 60 दिनभित्र पेश गर्नुपर्छ। 60 दिनभित्र पेश पनि गरेन र अनि त्यसपछि एजेन्डा लाँदै लगेन भने त्यो स्वतः निष्क्रिय हुन्छ र त्यतिन्जेलसम्म भइसकेका काम कारबाही चाहिँ नि वैधता हुन्छ, त्यसपछि निरन्तरता पाउँदैन। संसद आइसकेपछि त्यो निरन्तरता पाउँदैन। यसैले हामी अध्यादेश भन्ने गर्छौँ। अध्यादेश भनेको जस्तै कर्मचारी समायोजन अध्यादेश भनेर बनाएको थियो नि त, जस्तै संसदको अधिवेशन थिएन, समायोजन गर्न पर्ने तत्काल आवश्यक परिहाल्यो, अध्यादेश लिएर आएर समायोजन गर्न लाग्यो सरकारले। यस्ता खालको अवस्था, बजेट पारित हुँदैन, बजेटका अवस्थामा पनि अध्यादेशबाट गरिरहेको हुन्छ हामी। अनि त्यसले गर्दा कति ढिलो आएको तिमीहरू, के हो
फर्स्ट डे हो सर, फर्स्ट डे हो।
हजुर? आज पहिलो दिन हो? ए अनि त्यसले गर्दा ल ठिकै छ, पहिले पहिले आउनलाई त केही छैन नि, टाइममा आउनु होला, किनभने अब टाइममा आयो भनेदेखि केही कुराहरू अगाडि आइक्यू साइक्यू पढाएको थियो भाइले मजाले दिन्छ क्या, आइक्यू राम्रो छ कान्छाको है, यिनीहरू है एकछिन फ्रेस बनाउँदो रहेछ कि त्यसलाई। हजुर हजुर
रटेर आएको हुन्छ।
हो, बोल्न जाने रहेछ, यो बोल्न जाने रहेछ, सक्यो नि त है। अब यहाँ है, अब म फेरि एकचोटि दोहोऱ्याउँछु, व्यवस्थापिका संसदको अधिवेशन नचलेको अवस्थामा तत्काल केही गर्न आवश्यक छ भन्ने विषयमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले जारी गर्ने एक प्रकारको आदेश अध्यादेश हो। त्यो आदेश ऐन सरहकै हुन्छ, ऐन सरहकै हुन्छ। त्यसपछि आएको व्यवस्थापिका संसदले त्यसलाई बहुमतबाट अनुमोदन गरिदिनु पर्दछ। अनुमोदन गर्यो भने त्यो ऐन बन्छ, अनुमोदन गरेन भने स्वतः निष्क्रिय हुन्छ। 60 दिनसम्म अनिवार्य रूपमा पेश गर्नै पर्छ। यसरी हामी अध्यादेश भन्छौँ। र यो अध्यादेश चाहिँ खास गरी कहिलेकाहीँ सरकारलाई अप्ठ्यारो पर्दाखेरि यसरी कानुन बनाउने तरिका हो। यहाँसम्म कुरा क्लियर छ? क्लियर छ भन्नुहोस् न, क्लियर छ। यो प्रदेशको नै धारा 202 मा छ नि, यो पनि ठ्याम्मै त्यही हो नि। त्यो प्रदेश मन्त्री परिषद, प्रदेश सभाको बैठक नबसेको अवस्थामा मन्त्री परिषदले प्रदेश प्रमुख समक्ष पेश गर्छ। कुरा यति हो, त्यहाँ पनि केही फरक छैन। त्यहाँ प्रदेश प्रमुख कहाँ पेश गरिन्छ, माथिल्लोमा राष्ट्रपति कहाँ पेश गरिन्छ। यही हो प्रदेश सभामा पनि अध्यादेश चाहिँ। यहाँसम्म कुरा पनि तपाईँलाई क्लियर भयो भन्ने मलाई लागिरहेछ। अब यसपछि तपाईँलाई मैले अलिकति जोड्न चाहन्छु कहाँ त भन्दा नि, तपाईँलाई विवाद समाधानका वैकल्पिक उपायमा लाइन हो कि मैले आज यसो खोल्स्याएर जान्छु कि विवाद समाधानका वैकल्पिक उपाय भन्ने छ नि, पछाडिपट्टिको अरूहरू त अलिअलि पढ्नुहुन्छ त छैन नि त, त्यसलाई अलिकति म क्लियर गर्न चाहन्छु, कन्सेप्ट दिन चाहन्छु। त्यसले गर्दा त्यसमा पुग्नु छ। अलिकति यो संवैधानिक निकायहरूको पाटोमा अलिकति तपाईँलाई एकछिन भट्ट्याएपछि म त्यहाँ जान मन लागिरहेको छ। अब एकछिन चाहिँ म कहाँ जाउँ त भन्दा वास्तवमा अब संविधानको धारा 284, संविधानको धारा 266, संविधानको धारा 153, संविधानको धारा 154, 154 यो कुरामा तपाईँ जानुहोस् है। यो संवैधानिक परिषद भनेको यो संवैधानिक परिषदको गठन विधि, राष्ट्रिय सुरक्षा परिषदको गठन विधि, संवैधानिक परिषद, राष्ट्रिय सुरक्षा परिषद, राष्ट्रिय सुरक्षा परिषद, सुरक्षा परिषद, यो न्याय परिषद, न्याय परिषद, र यो न्याय सेवा आयोग, यो न्याय सेवा आयोग, यति कुराहरू छन्। यी कुराहरूमा तपाईँले अलिकति हेक्का राख्न पर्ने कुरा छ। यो अरू त तपाईँ लेख्नुहुन्छ, म अलिकति केही तरिका दिन्छु, तपाईँ नपढी त भएन, अलिकति सजिलो बनाउँछु कि के बिर्सिनुहुन्छ तपाईँले लेख्दाखेरि आम रूपमा आउने कमन गल्ती के हो त, नि त्यो कुरा मैले तपाईँलाई सङ्केत गर्न चाहन्छु, ख्याल गर्नु होला। जस्तै संवैधानिक परिषद भन्ने छ, राष्ट्रिय सुरक्षा परिषद भन्ने छ, न्याय परिषद भन्ने छ, यसको गठन विधि लेख भन्छ कि लाइन छैन है, गठन विधि लेख भन्छ। यो गठन विधिमा लेख्दाखेरि चाहिँ सबभन्दा पहिला तपाईँ झोक्किनु भएन कि प्रत्येक निकायको काम पहिला लेख्ने, त्यसपछि नाम लेख्ने, पदाधिकारीको नाम लेख्ने, त्यसपछि बल्ल पाइन्छ माम है, काम नाम माम है, यो सूत्र हुन्छ सबैमा, बुझ्नुभएको छ सबैमा। तपाईँ संविधान अनुसार संवैधानिक परिषदको गठन विधि लेख भनेर क्वेसन सोध्ने बित्तिकै, सुन्नुहोस् है, संवैधानिक परिषदको गठन संविधान अनुसार लेख्नुहोस् भनेर सोध्ने बित्तिकै तपाईँले के गर्नुहुन्छ भन्दा प्रधानमन्त्री, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष यस्तै लेख्नुहुन्छ है, कुरो कुरो गरेर नामहरू को को छन् त्यही लेखेर हिँड्नुहुन्छ है। त्यसरी भएन नि त, सबभन्दा पहिला काम लेख्न पर्यो, त्यसपछि बल्ल पदाधिकारीका नाम लेख्न पर्यो, त्यसपछि बल्ल तलतिरका कुराहरू पनि छोया फया जोड्न पर्यो, बल्ल चाहिँ यसको उत्तर सही हुन्छ।
त्यसले गर्दा यो नगद नम्बर पाउने ठाउँ हो, यो नगद नम्बर पाउने ठाउँ हो। यहाँबाट तपाईँलाई ट्वाक्क जति मिलायो त्यति ठ्वाक्क नम्बर आउँछ। कस्तो राम्रो ठाउँ छ। यसले गर्दा यस्ता ठाउँहरूमा तपाईँहरूले कहिले पनि गल्ती गर्न हुँदैन है। र काम गरौँ है, काम गर्दा संवैधानिक परिषदको कुरा गर्छु भने नेपालको प्रधान न्यायाधीश र संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्तिको सिफारिस गर्ने काम यसको हो। नेपालको प्रधान न्यायाधीश र संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्तिको सिफारिस गर्नका लागि एउटा संवैधानिक परिषदको गठन गर्ने व्यवस्था गरेको छ, जसको गठन विधि देहाय हुन्छ है। नेपालको प्रधान न्यायाधीश र संवैधानिक निकायका पदाधिकारीको नियुक्तिको सिफारिस गर्न दुईटा काम गर्दछ है। नेपालको प्रधान न्यायाधीश र संवैधानिक निकायका पदाधिकारीको नियुक्तिको सिफारिस गर्नलाई एउटा संवैधानिक परिषद हुन्छ, जसको गठन विधि देहाय हुन्छ। पहिला काम लेखियो, बुझ्नु नि कुरा, काम। अब नाममा जाउँ है, को को हुन्छन् त पदाधिकारी? अब पदाधिकारीको नाम के के हुन्छ त त्यहाँ हेर्दा है। अब तपाईँलाई यहाँनिर म वास गर्न चाहन्छु, नेपालको सबभन्दा ठुलो मान्छे को हो? नेपालको सबभन्दा ठुलो मान्छे को हो? राष्ट्रपति।
राष्ट्रपति।
जान्नुभयो तपाईँ पास है। राष्ट्रपति सबभन्दा ठुलो मान्छे हो। त्यसपछि ठुलो को? उपराष्ट्रपति।
उसको सुरक्षामा सबै
राष्ट्रपति र उपराष्ट्रपति सबभन्दा ठुला मान्छे हुन्, तिनीलाई चटक्क बिर्सनुहोस् ए, राष्ट्रपति उपराष्ट्रपतिलाई बिर्सिनुहोस्। त्यसपछि ठुलो को? प्रधानमन्त्री। प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, चारजना मर्यादा क्रमबाट आए।
राष्ट्रपति न विशेष गर्दा केही काम हुँदैन के।
राष्ट्रपति र उपराष्ट्रपति बिर्सने, त्यसपछि चारजना अरू मान्छेलाई लेख्ने। हेर्नुहोस् है नाम है, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, चारजना मान्छे भयो भएन, मर्यादा क्रमबाट आए।
राष्ट्रपति भन्छ है तलका।
त्यसपछि विपक्षी दलको नेता र उपसभामुख, विपक्षी दलको नेता र उपसभामुख भने कसो काहीँ त्यहाँ महिला सदस्य छन् नि, सभामुख र उपसभामुख एकजना महिला हुनुपर्छ भन्छ नि, एउटा महिलाको पनि पर्छ, त्यसरी लेखिएको छ है। र यसरी यिनीहरूको गठन हुन्छ। र अब तल्तिरपट्टि गएर तपाईँले के कुरा हेक्का राख्नु पर्यो त भन्दा तल्तिरपट्टि गएर हेक्का राख्नुपर्ने कुरा चाहिँ जस्तै संवैधानिक परिषदको सदस्य सचिव मुख्य सचिव हुन्छ, यो पनि छोड्न भएन लेख्ने है। संवैधानिक परिषदको सदस्य सचिव मुख्य सचिव हुन्छ र प्रधान न्यायाधीशको पदमा कुनै व्यक्तिलाई नियुक्तिको सिफारिस गर्दा न्याय मन्त्री पनि सदस्य हुन्छ, फेरि त्यो पनि जोड्नुपर्छ है। एउटा वैकल्पिक सदस्य हुन्छ अथवा अवस्था अनुसार सदस्यको रूपमा आउँछ। त्यसले गर्दा प्रधान न्यायाधीशको पदमा नियुक्तिको सिफारिस गर्दा पनि न्याय मन्त्री पनि सदस्य रहन्छ है, सदस्य रहन्छ। यति कुरा तलपट्टि पनि जोड्नु होला। संवैधानिक परिषदको गठनविधि, काम, नाम, माम भयो है, माम भयो, बल्ल पाइन्छ माम। अब राष्ट्रिय सुरक्षा परिषदको कुरा गरौँ। राष्ट्रिय सुरक्षा परिषद भन्ने बित्तिकै यो त के हो त भन्दा सेना भन्ने सम्झिने, अरूलाई नसम्झिने, सेना सम्झिने। राष्ट्रिय सुरक्षा परिषदले जनपद प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान यिनीहरूको कुरा गर्छ, सशस्त्र प्रहरी यस्ता कुरा गर्दैन है। यो चाहिँ यो राष्ट्रिय सुरक्षा परिषदले के गर्छ त, ध्यान दिएर सुन्नु भएको छ नि, यसले समग्र राष्ट्रिय हित, सुरक्षा र प्रतिरक्षाको विषयमा नीति तर्जुमा गर्ने काम है। यो समग्र राष्ट्रिय हित, सुरक्षा तथा प्रतिरक्षाको विषयमा आवश्यक नीति तर्जुमा गर्ने र नेपाली सेनाको नियन्त्रण र परिचालन गर्ने, नेपाली सेनाको नियन्त्रण र परिचालन गर्ने दुईटा कुरा गर्छ। समग्र राष्ट्रिय हित तथा हित सुरक्षा तथा प्रतिरक्षाको विषयमा नीति तर्जुमा गर्ने र नेपाली सेनाको नियन्त्रण र परिचालन गर्नका लागि मन्त्री परिषदलाई सिफारिस गर्ने। यसले राष्ट्रपतिलाई गर्दैन, मन्त्री परिषदलाई सिफारिस गर्छ। यसले राष्ट्रिय सुरक्षा परिषदले मन्त्री परिषदलाई सिफारिस गर्छ। र यसमा को हुन्छन् त, सुरक्षाको मामिला हो, सुरक्षाको मामिला भएर यसको हेड सर भनेको प्रधानमन्त्री हुन्छ है, प्रधानमन्त्री अनि त्यसपछि सेनाको रक्षा मन्त्री, सुरक्षाको गृहमन्त्री, गृहमन्त्री, अनि प्रतिरक्षाको कुरा हो परराष्ट्र मन्त्री, प्रतिरक्षाको कुरा हो परराष्ट्र मन्त्री, पैसा वैसा काम चाहियो नि त पैसा मन्त्री, पैसा मन्त्री, अनि त्यसरी चारजना मन्त्री भए र मुख्य सचिव र प्रधान सेना, मुख्य सचिव र प्रधान सेनापति, मुख्य सचिव र प्रधान सेनापति, प्रधान सेनापति, यसरी चाहिँ यिनीहरूलाई राखेको छ। यसको सदस्य सचिव चाहिँ रक्षा मन्त्रालयको सचिव हुन्छ, यसको सदस्य सचिव चाहिँ रक्षा मन्त्रालयको सचिव हुन्छ। त्यति कुरा तल चाहिँ नछुटाउनु होला, क्लियर छ कुरा। अब न्याय परिषद भनेको न्यायाधीशको हकमा, न्याय परिषद भनेको न्यायाधीशको हकमा, न्याय सेवा आयोग भनेको कर्मचारीको हकमा, कर्मचारीको हकमा, न्याय परिषद भनेको न्यायाधीशको हकमा, अनि आयोग भनेको कर्मचारीको हकमा। न्याय परिषदमा को को हुन्छन्, न्याय सेवा आयोगमा को को हुन्छन् भन्ने कुरा बुझ्नु पर्यो, यिनका काम पनि बुझ्नु पर्यो। संविधान बमोजिम न्यायाधीशहरूको नियुक्ति, सरुवा, अनुशासन सम्बन्धी कारबाही, बर्खास्ती लगायतका विषयमा न्याय परिषदले काम गर्छ र न्याय प्रशासनका विषयमा आवश्यक कुराको सिफारिस गर्न न्याय परिषदले काम गर्छ। न्याय सेवा आयोग भनेको न्याय सेवाका राजपत्राङ्कित कर्मचारी, गोर्खा पत्राङ्कित होइन, राजपत्राङ्कित कर्मचारीको न्याय सेवाका राजपत्राङ्कित कर्मचारीको नियुक्ति, सरुवा, बढुवा, कारबाही लगायतका विभिन्न विषयमा काम गर्न न्याय सेवा आयोग हुन्छ। आयोगमा कर्मचारी, परिषदमा न्यायाधीश, धेरै जसो परिषद आइरहेछ क्वेसनमा चाहिँ। यसमा को को हुन्छन् त भनेर त काम चाहिँ तपाईँले बुझ्नुभयो माथि। तल्लोपट्टि प्रधान न्यायाधीश हुन्छ, प्रधान न्यायाधीश हुन्छ, न्यायमन्त्री हुन्छ, न्यायमन्त्री हुन्छ, अनि त्यस्तै गरी सर्वोच्चको वरिष्ठ न्यायाधीश हुन्छ, सर्वोच्चको वरिष्ठ न्यायाधीश, वरिष्ठ न्यायाधीश हुन्छ, हल्ला त एकछिन। अब यी तिनजना आयोगलाई पनि हुन्छ, परिषदलाई पनि हुन्छ, तिनैजना आयोगमा पनि तिनै मान्छे हुन्, परिषदमा पनि तिनै मान्छे हुन् है।
ध्यान दिएर सुन्नु भएको छ नि। अब यो चाहिँ आयोगमा चाहिँ यो लोकसेवाको अध्यक्ष र महाधिवक्ता हुन्छ, बुझ्नु भएको छ नि। आयोगमा चाहिँ लोकसेवाको अध्यक्ष र महाधिवक्ता यहाँ आएर जोडिन्छ, 5जना हुन्छन्। यो परिषदमा फेरि न्यायाधीशको नियुक्ति सरुवाको कुरा त कानुनविद सदस्य चाहियो नि त। एउटा प्रधानमन्त्रीले सिफारिस गरेको कानुनी सदस्य हुन्छ, एउटा चाहिँ नेपाल बारले सिफारिस गरेको। नेपाल बार भनेको कानुन व्यवसायको सङ्गठन हो है। कानुन व्यवसायको छाता सङ्गठनलाई नेपाल बार एसोसिएसन भनिन्छ। त्यसले चाहिँ एउटा सिफारिस गर्छ एकजना मान्छे कानुनी सदस्यको रूपमा, र त्यसले गएर यी दुईटा सदस्यहरू यहाँ थपिन्छन्। र यहाँनिर चाहिँ त्यही भएर न्याय परिषदमा न्यायाधीशहरूको नियुक्ति गर्ने विषयमा यी सर्वोच्चका न्यायाधीशहरूको बाहुल्यता भएको संस्था हुनुपर्थ्यो। अहिले बिग्रिएको कुरा के धेरैको आलोचना भइरहेको कुरा। यहाँ कसको हस्तक्षेप भयो त भन्दा कार्यपालिकाको हस्तक्षेप भयो। एउटा बारको चाहिँ सदस्य जान्छ, यो पनि एउटा कुनै राजनीतिक लबीबाट गइरहेको हुन्छ। बारमा कुन पार्टीको चुनाव बितिया हुन्छ त्यही पार्टीको मान्छे पठाइदिएको हुन्छ। यहाँ प्रधानमन्त्री सिफारिसमा एउटा मान्छे गएको हुन्छ, त्यो पनि चाहिँ के भन्छ राजनीतिक मान्छे भयो। यो न्यायमन्त्री पनि राजनीतिक मान्छे भयो। सर्वोच्चका न्यायाधीशहरू त दुईटा चाहिँ अल्पमतमा परे। त्यसले गर्दा न्याय परिषदले गर्ने हरेक नियुक्तिहरू विवादमा आउनुको मेन कारण चाहिँ यो हो, बुझ्नु भएको छ नि। त्यहाँ उनीहरूले मेरो मान्छे फलानु नियुक्ति नभएदेखि मैले मान्दै मान्दैन भनिदियो भनेदेखि त निर्णय नै हुँदैन नि त। कि निर्णय गर्नै पर्यो कि त्यसले भने मान्न पर्यो। यसले गर्दा न्यायपालिकामाथि हस्तक्षेप भयो है भन्ने यत्रो धेरै कुरा आइरहेको कारण। ए नानी, ए हेत्तेरिका यत्रो पैसा तिरेर आएर गफ गरेका अरे यिनीहरूले, लान नभएका है। पैसा तिरेर आएर क्लासमा बसेर खुसी खुसी कहिले बिसाउँदैन बिसाउने। ए नानी ऊ त फेरि एकदम साइलेन्ट है, म त रुचाउन्न है। पैसा तिरेर आएर पैसा तिरेर गफ गर्नुपर्छ, पैसा तिरेर त पैसा नतिरी गफ गर्न पाइन्छ बाहिर बसेको नि। यहाँ पैसा तिरेर अनि गफ गर्ने यत्रो है बुद्धि। घरमा बाबाआमालाई कति दुःख छ, होस छैन है तपाईँहरूको, कति दुःख गरेर पठाउलान्। तपाईँ त बेरोजगारका पैसा खाइरहेको छ हामीले, हेर्नु त मलाई कति दुःख लाग्छ। तपाईँ बेरोजगार हो यार मान्छे त, तर मैले ज्ञान बाँडेको छु भनेर दिएको पैसा हो, मलाई त पाप नलागोस् है, मैले त घाँटी नै स्वीकार लिएर गएको छु। तपाईँ बेरोजगार हो, बाबुआमासँग कति दुःखसित मागेर ल्याउनु भयो होला त पैसा। मैले आफूले त्यही भएर तपाईँलाई ठगेर हिँड्न मलाई त मेरो कुनै क्लासमा कमजोरी देख्नु भएको छ? मैले आफूले जाने जति बुझाउने प्रयत्न गरिरहेको छु नि त, मलाई त्यस्तो लाग्छ कि तपाईँ बेरोजगार हो नि त, यस्तो बेरोजगार मान्छे अनि त्यसै चाहिँ यहाँ ध्यान दिएर पढ्न पर्दैन है। मलाई पिर लाग्छ यार। तपाईँको दिनमा त म पनि थिएँ नि त, पैसा कति खाँचो हुन्थ्यो, खल्तीमा 2 रुपियाँ हुँदैन थियो, कसैले दियो भने कसैले यसो टिका लगाएर दिएको पैसा हुँदाखेरि दङ्ग पर्ने। त्यही भएर दसैँमा मामा घर जाँदाखेरि सँगारेका पैसा हुन्थे है, त्यसरी चले हो हामी, त्यो त गाह्रो थियो। यता हेर्नुहोस्, अब संवैधानिक निकायको पाठमा एकछिन चर्चा गर्छु। त्यो गफ गर्ने होइन क्या हुन त अब तपाईँलाई के छ र, यस्तै हो। धनीमानीको छोराछोरी त पक्का होइन, एउटा लोकसेवा पढ्न आएको त ठिक्क मध्यम वर्गकै आएको छ मान्छे। हुन त ठुला बडाका मान्छेहरू पनि आएका छन् अहिले, यहाँमा कोही त होला त्यस्तो, त्यही पनि मध्यम वर्ग हो कि म जस्तै त होला नि तपाईँहरू पनि, अनि त्यो त ठुलो मान्छे होइन। अब संवैधानिक निकायको बाटोमा जाउँ है। संवैधानिक निकायको मलाई खुब सम्झिनुहुन्छ होला है गएपछि, अब त कहाँ हुन्छ त है अहिले आएँ, अब पछि आउँछ नि त है, पछि अब अलि बाँकी रहेछ भने तपाईँको सेवा दिनु आउँला र त्यता संवैधानिक निकायको पाटोमा एकछिन चर्चा गरौँ है। संवैधानिक निकाय भनेको के हो? संवैधानिक निकाय भनेको के हो? पहिला बुझ्ने, यता हेर्ने यता हेर्ने। तपाईँले संवैधानिक निकाय भने के हो भनेर जातमा सोध्यो भने के भन्छ तपाईँले भन्दा त्यही 13वटा छन् है, संविधानमा त्यही लेखिया छ, महाधिवक्ता पनि थियो पहिला, अहिले हटाएछ, त्यही हो संवैधानिक निकाय भन्नुहुन्छ। त्यो त भएन नि। तपाईँको नाम के हो भनेर भन्दा मेरो घर पाल्पा हो भनेर उत्तर मिल्छ? मिल्दैन नि। संवैधानिक निकाय भनेको के हो त? यहाँ एकछिन सुन्ने कुरा है। संविधान बमोजिम छुट्टै काम, कर्तव्य र अधिकार तोकिएको निकाय संवैधानिक निकाय हो है। संविधान बमोजिम छुट्टै काम, कर्तव्य र अधिकार तोकिएको निकाय संवैधानिक निकाय हो। यी निकायहरू राज्यको व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बाहेकका निकाय हुन्। यी निकायहरू राज्यको व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बाहेकका निकाय हुन्। संविधान बमोजिम छुट्टै काम, कर्तव्य र अधिकार तोकिएका निकाय हुन्। यी निकायहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बाहेकका निकाय है, बाहेकका निकाय हुन्। यहाँसम्म कुरा पनि बुझ्नु चाहिँ आधुनिक संविधानहरूमा नै धेरै टिप्पणीलाई मैले याद गर्नु पर्दैन, नोटमा अलिअलि त होला कुरा है, तपाईँलाई चाहिने कुरा होला। आधुनिक संविधानहरूमा बढ्दै गएको अविश्वासका कारणले गर्दा आधुनिक संविधानहरूमा राज्यको कार्यपालिकी निकायप्रति जनताको अविश्वास बढ्दै गएका कारणले गर्दा कार्यपालिकाका काम कारबारलाई स्वतन्त्र ढङ्गले मर्यादित ढङ्गले काम गर्न सहयोग पुर्याउनु यिनीहरूको कर्तव्य हो। यिनीहरू हो संविधानमा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका हुन्छ। संसारका सबै संविधानमा यी तिनवटा कुरा हुनैपर्छ। यो संवैधानिक निकाय नभए पनि संविधान बन्छ के? संवैधानिक निकाय हुनैपर्छ भन्ने होइन। राज्यका मुख्य काम के हुन्? कानुन बनाउने, कार्यान्वयन गरेर व्याख्या गर्ने, तिनवटा काम हुन् राज्यका काम। त्योभन्दा धेरै छैन राज्यका काम। राज्यको काम भनेकै कानुन बनाउने, कार्यान्वयन गरेर व्याख्या गर्ने हुन्। अब त्यसो हो भनेदेखि यी संवैधानिक निकायको काम के हो त भन्दा संवैधानिक निकायको काम चाहिँ कार्यपालिकीय निकायले गरिआएका काम कारबाहीलाई सहयोग पुर्याउने काम चाहिँ यिनको हो। कार्यपालिकाले गर्ने प्रकृतिकै काम गर्छन् यिनले, तर यो कार्यपालिकाले गर्दा जनताले विश्वास गर्दैनन्। त्यही भएर यस्ता स्वतन्त्र संवैधानिक निकायहरूबाट यो काम सम्पादन गराएपछि जनताले विश्वास गर्छन् भनेर स्वतन्त्र संवैधानिक निकाय बनाइएको। अब उदाहरण दिन चाहन्छु, विश्वका जुनसुकै संविधानमा संवैधानिक निकाय हुन्नन्। धनीमानी मुलुकहरूका संविधानमा संवैधानिक निकाय छैन। जुन विकसित मुलुक छैनन् र अल्पविकसित मुलुक छन्, विकासोन्मुख मुलुकहरू छन्, ती मुलुकहरूका संविधानमा चाहिँ खास गरी राज्यका जनताहरूले सरकारप्रति कम विश्वास गर्छन्। त्यसले गर्दा संविधानमा सबै कुरा लेखाउन चाहन्छन्। यो कारणले गर्दा संवैधानिक निकाय बनाएको र कार्यपालिकाले गरेको काममा तिनीहरूले भर गर्दा पनि गर्दैनन्, त्यही भएर संवैधानिक निकायको स्थापना गरिएको। र यिनीहरूले के गर्छन् त यही ख्याल गर्नुहोस् है। अब उदाहरण दिन्छु मैले। अब हामी कहाँ लोकसेवा आयोग, अख्तियार, निर्वाचन, महालेखा लगायतका विभिन्न किसिमका संवैधानिक निकायहरू छन्। यी संवैधानिक निकायहरू छन्। ती निकायहरूले लगभग सरकारले गर्ने कामहरू गरिरहेछन्। महत्त्वपूर्ण काम कारबाही सरकारले गर्दा भन्दा यिनले गर्दा जनताले पत्याउँछन् भनेर दिएको। उदाहरणको लागि भ्रष्टाचार नियन्त्रण गर्ने काम चाहिँ कसको त भन्दा सरकारको हो। सरकारले हो नि त भ्रष्टाचार नियन्त्रण गर्ने, होइन? प्रधानमन्त्रीले भनेको सुन्नु भएको छ नि, मैले भ्रष्टाचार गर्दा पनि गर्दिनँ, गर्नेलाई छोड्दा पनि छोड्दिनँ भन्नुभएको छ। यही भन्नुभएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको भाषा यही हो, तपाईँहरूलाई थाहा छ। तर कुनै पनि सरकारको मन्त्रालय र मन्त्रीले, कुनै पनि सरकारको मन्त्रालय र मन्त्रीले नि अनि यहाँनिर चाहिँ कुनै पनि भ्रष्टाचारीलाई न त मुद्दा चलाउन सक्छ, न त कारवाही गर्न सक्छ, न त सजाय दिन सक्छ। कुनै पनि मन्त्रालयबाट सजाय र कारवाही हुँदैन। यो सबै काम कसले गर्छ? भ्रष्टाचारमा अनुसन्धान गर्ने काम अख्तियारले गर्छ, मुद्दा चलाउने काम त्यसले गर्छ, विश्व अदालतबाट निर्णय हुन्छ। सरकारको कुनै मन्त्रालयले गर्ने काम होइन यो। तर भन्ने बेलामा सरकारले भ्रष्टाचार मैले नियन्त्रण गर्छु भन्छ कि, बुझ्नु भएको छ नि? सुन्नु, गर्छु भन्छ। तर कुरो के हो त भन्दा यहाँनिर चाहिँ यदि सरकार आउँदै, यदि सरकारको कुनै मन्त्रालयलाई भ्रष्टाचार नियन्त्रण गर्ने अधिकार दिने हो भनेदेखि आफ्नो पक्षधरका मान्छेहरूलाई क्लिन चिट दिने, विरोधी जतिलाई लडेर ल्याप ल्याप्ती भ्रष्टाचारको मुद्दा लगाइदिने, यस्तो खतरा हुनसक्छ कार्यपालिकाबाट। बुझ्नु भएको छ नि? यो मान्यताका आधारमा यस्तो कार्यपालिका निकायलाई यस्तो जिम्मेवारपूर्ण काम दिनु हुँदैन। उसलाई चाहिँ यो भ्रष्टाचार नियन्त्रण गर्नका लागि ती निकायहरूलाई बलियो बनाउने, राम्रा मान्छे नियुक्ति गरिदिने, स्रोत साधन दिने, त्यो कामसम्म गर्न सक्छ, त्यो बाहेक अरू गर्न सक्दैन। अनि भ्रष्टाचारको नियन्त्रण गर्नलाई लौ यिनीहरूलाई मुद्दा चलाऊ भनेर भन्न सक्छ, नत्र आफैले गर्न सक्ने अवस्था रहँदैन। अख्तियार दुरुपयोग अनुसन्धानले भ्रष्टाचारीलाई नियन्त्रण गर्नका लागि मुद्दा चलाउँछ, कारवाही गर्छ, सबै थोक गर्छ, कारवाही गर्छ। भन्नुभएको छ नि? त्यसरी कारवाही गरिसकेपछि अख्तियार दुरुपयोग अनुसन्धानले त्यसरी कारवाही गर्दाखेरि चाहिँ अनि भ्रष्टाचार नियन्त्रण हुन्छ, सुशासनको बढोत्तरी हुन्छ, इज्जत र प्रतिष्ठा कसको बढ्छ? सरकारको। वाह वाह, सरकारले भ्रष्टाचार नियन्त्रण गर्यो, गर्ने काम गर्ने कालु मकै खाने भालु। उसले अख्तियार दुरुपयोग अनुसन्धानले भ्रष्टाचार नियन्त्रण गरिदिएको छ, सुशासन कायम गरिदिएको छ, सरकारको इज्जत र प्रतिष्ठा बढ्दै जान्छ। यी निकायले गर्ने कामहरू सुन्नुहोस् है, यहाँ म जोड्दै जान्छु। लोकसेवा आयोगले गर्ने काम हेर्नुहोस् न, कर्मचारीको सारा परिचालन गर्ने काम चाहिँ सामान्य प्रशासन मन्त्रालयले गरेको छ। कर्मचारी खटाउने, नियुक्ति गर्ने, सरुवा गर्ने, बढुवा गर्ने, कारवाही गर्ने जम्मै काम सामान्य प्रशासन मन्त्रालयले गरेको छ। तर कर्मचारीको छनौट र सिफारिस गर्ने काम चाहिँ लोकसेवालाई दियो कि सामान्य प्रशासन मन्त्रालयबाट विज्ञापन भएको भए तपाईँ हाम्रो भेटै हुँदैन थियो। बुझ्नु भएको छ नि कुरा? सामान्य प्रशासन मन्त्रालयबाट विज्ञापन भएको भए जनताले पत्याउँथे र यो त पार्टीको हिसाबले रिजल्ट निकाल्छ त हुँदैन भन्नुहुन्थ्यो। त्यही कारणले गर्दा सरकारको मन्त्रालयबाट यस्ता काम गर्ने होइन, यो काम त लोकसेवालाई दिनुपर्छ भनेर दिएको हो नि त। यो कारणले गर्दा काम त सरकारको जस्तै देखिन्छ, तर गर्छ कसले भन्दा यही स्वतन्त्र संवैधानिक निकायले गर्दछ। यही यहाँनिर विश्वास हुँदैन भनेर। अब तपाईँ लोकसेवा जाँच दिनुहुन्छ, पास गर्नुहुन्छ, सबैलाई खाजा खुवाउनुहुन्छ, चिया खुवाउनुहुन्छ, बधाई दिनुहुन्छ, दुनियाँले फोन गर्छन्, बाफरे म त ठुलै मान्छे भएछु भनेर भैँमा खुट्टा पनि हुन्न, यही भैँमा खुट्टा पनि हुन्न। पछि तपाईँको नाम चाहिँ गएर बैगेरीमा पर्छ, बैगेरीमा परे पनि थोक्क म त बर्बाद भएँ भन्नुहुन्छ, दुई चार दिन यसो टाउको ठोक्नुहुन्छ, अनि अब यो चाहिँ दिँदा फोन स्विच अफ गऱ्यो, घर गएर रोँदै बस्यो है, अनि भात खानु पनि मन लाग्दैन, कहीँ हिँड्न पनि मन लाग्दैन, कसैको फोन उठाउनु मन लाग्दैन है। दुई चार दिनपछि फेरि के हेर्नु त नि, मेरो भाग्यै यस्तै छ, मेरो भाग्यै यस्तै छ। ए हेर भाइ, मलाई कसरी फेल गराएको होइन, म त आफै पनि फेल भएको त, मैले भन्दा राम्रो अर्काले लेखेँ त भने तपाईँले मन बुझाउनु चाहिँ किन लोकसेवाको जाँच हो। यसले गर्दा जनताप्रतिको ट्रस्ट लिनका लागि चाहिँ यस्ता स्वतन्त्र संवैधानिक निकायहरूलाई काम गर्न दिएको। निर्वाचन आयोग चाहिँ यहाँ हेर्नुहोस् त, निर्वाचन आयोगले सरकारले समयमा निर्वाचन सम्पन्न गर्न सकेन भने सरकारलाई दोष दिन्छ, तर त्यो निर्वाचन सम्पन्न गर्ने काम चाहिँ सरकारको कुनै मन्त्रालयको होइन। कुनै मन्त्रालयले सरकार निर्वाचनको काम गर्ने काम गर्यो भनेदेखि सरकारले शक्तिको दुरुपयोग गर्न सक्छ, स्रोत साधनको दुरुपयोग गर्न सक्छ। त्यसले गर्दा निर्वाचन आयोगबाट निर्वाचन सम्पन्न गराइन्छ। निर्वाचन आयोगले त्यो सरकारले नै थर्काउँछ। देख्नु भएको छ नि सरकार, ए सरकार आचार संहिता लागू भइसक्यो, कर्मचारी सरुवा गर्न पाउनुहोस्, मन्त्रीमण्डल विस्तार गर्न पाउँदैछ भने सरकारले नै त्यसरी फेरि थर्काइरहेको हुन्छ, निर्देशन दिइरहेको हुन्छ। यस्ता स्वतन्त्र संवैधानिक निकायहरूसँग यस्तो शक्ति र हैसियत रहन्छ। त्यसले गर्दा कुनै यो खरदार सुब्बा जस्ता होइन नि यिनीहरू त, यिनीहरूको त हैसियतै ठुलो हुन्छ के, निकायहरूको हैसियत ठुलो हुन्छ नि। त्यसले गर्दा यिनीहरूको के कुनै तिनी पनि त सरकारको तलब खाएका कर्मचारी त होला नि भन्ने लाग्ला तपाईँलाई, कर्मचारी होइनन् तिनीहरू।
उनीहरू त राज्यको लागि मियो बनेर बसेका हुन्, सरकारलाई खबरदारी गर्न बसेका हुन्। त्यसले गर्दा अब संवैधानिक निकायको धेरै कुरा बुझ्नुभयो। अब म विषयको फेजमा आउँछु। संविधान बमोजिम छुट्टै काम, कर्तव्य र अधिकार तोकिएका निकाय संवैधानिक निकाय हुन्। यी निकायहरू राज्यको व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बाहेकका निकाय हुन्। आधुनिक संविधानहरूमा राज्यको कार्यपालिका निकायप्रति जनताको अविश्वास बढ्दै गएका कारणले गर्दा सरकारका महत्त्वपूर्ण काम कारवाही स्वतन्त्र र निष्पक्ष ढङ्गबाट सम्पादन गर्नका लागि यस्ता स्वतन्त्र संवैधानिक निकाय बनाइएको। तिनै काम सरकारले गर्दा विश्वास हुँदैन, तर संवैधानिक निकायले गरेपछि विश्वास हुन्छ, जनता विद्रोहमा जान्नन् भन्ने मान्यता आधारमा स्वतन्त्र संवैधानिक निकाय बनाएको। यिनीहरूले सरकारकै खबरदारी गर्छन्, सरकारकै पहरेदारी गर्छन्। यिनले गर्ने काम के हो त? सरकारको खबरदारी गर्छन्, सरकारको पहरेदारी गर्छन्। राजनीतिक रूपमा तटस्थ रहेर सरकारका कामलाई मद्दत पुर्याउँछन्। उनीहरू नियुक्तिपूर्वक राजनीतिक दलको सदस्य हुनु हुँदैन भन्ने मान्यता छ। अहिले भइरहेछ के हो समस्या हो, त्यसलाई त समस्यामा लगेर जोड्ने हो। नियुक्तिपूर्व राजनीतिक दलको सदस्य हुनु हुँदैन भन्छ, त्यसले गर्दा नियुक्ति पूर्व राजनीतिक दलको सदस्य हुन नहुने भएको नाताले यिनीहरू कुनै राजनीतिक प्रतिशोधमा नलागिकन चाहिँ यिनीहरू स्वतन्त्र ढङ्गले सरकारका काम काजलाई सहयोग पुर्याइरहेका हुन्छन्, मद्दत पुर्याइरहेका हुन्छन्, राजनीतिक रूपमा तटस्थ रहन्छन्। सिद्धान्त यो हो। अनि त्यस्तै गरी यिनीहरूले चाहिँ खास गरी यिनीहरूले गर्ने कामहरूभित्र सीमित सरकारको अवधारणालाई व्यवहारमा उतार्छन्, सुशासनमा आधारित सरकार निर्माण गर्छन्, कानुनको शासन लोकतन्त्रको जगेर्ना गर्दछन्, सरकार र जनताबीचको विश्वासको वातावरण बलियो बनाउँछन्। काम गर्छ उसले, उनीहरूले काम गरेपछि सरकारप्रति जनताको धारणा सकारात्मक हुन्छ कि अख्तियारले राम्रो काम गरिदियो भने त सरकारप्रति जनताको धारणा सकारात्मक हुन्छ नि त। निर्वाचनले राम्रो काम गरिदियो भने सरकारले यसो गरेर जनताले बुझ्यो भने त सरकार भनेको त कार्यपालिकाले बुझिरहेको हुन्छ नि त। उसले गरेका कामबाट चाहिँ यी सरकारलाई जस र अबजसहरू मिलिरहेको हुन्छ। त्यस्तो गर्छन्। जनताका राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक हरेक किसिमका अधिकारहरूलाई व्यवहारिक रूपमा प्रत्याभूति गराउँछन्। यिनी निकायलाई हामी संवैधानिक निकाय भनेर जोड्ने गर्दछौँ र यिनीहरूले गर्ने काम पनि यही हो। यिनीहरूको महत्त्व के छ त? यिनीहरूको महत्त्व भनेको सरकारको निरङ्कुशता र निरङ्कुशता र स्वेच्छाचारितालाई नियन्त्रण गर्नका लागि, सीमित सरकारको अवधारणालाई व्यवहारमा ल्याउनका लागि, सुशासनमा आधारित सरकार बनाउनका लागि, जवाबदेही विश्वसनीय सरकार निर्माण गर्नका लागि, अनि मुलुकमा रहेको कुशासनलाई अन्त्य गर्नका लागि, अनि त्यस्तै गरी चाहिँ अनियमित र भ्रष्टाचारलाई न्यूनीकरण गर्नका लागि, अनि जनताका कतिपय राजनीतिक, आर्थिक, सामाजिक अधिकारलाई व्यवहारिक रूपमा प्रत्याभूति दिनका लागि यिनीहरूको महत्त्व छ। यो यिनीहरू स्थापना हुनका लागि चाहिँ यिनीहरू किन स्थापना भएका त भन्दा यही खबरदारी गर्नका लागि स्थापना भएका हुन्। त्यसले गर्दा हो तपाईँलाई यहाँनिर एउटा कुरा वास गर्न चाहन्छु। न्यायपालिका र व्यवस्थापिकाले पनि सरकारको निरङ्कुशतालाई नियन्त्रण गर्छ। हामी संविधानबाट त पढेका हौँ नि त। न्यायपालिकाले पनि सरकारले गरेका काम कारबाही नियन्त्रण गर्छ, व्यवस्थापिकाले पनि सरकारलाई अविश्वासको प्रस्ताव ल्याएर हटाउन सक्छ। सरकारसँग त त्यत्रो शक्ति धेरै छ नि त, यो सरकारलाई नियन्त्रण गर्न सक्ने त ती निकाय पनि छन्। तर न्यायपालिकाले नियन्त्रण गर्छ भन्ने ठाउँमा न्यायपालिकाले के गर्छ त भन्दा राज्यको न्यायपालिकाले कार्यपालिकाले गरेका कामहरू कानुनसँग छन् कि छैनन्, संविधानसम्मत छन् कि छैनन् भनेर मात्रै लेगालिटी टेस्ट गर्छ, वैधानिकता टेस्ट गर्ने काम मात्रै गर्छ त नि त। तर सरकारको कुनै मन्त्रालयबाट अनियमितता भएको छ, भ्रष्टाचार भएको छ भने त्यसलाई मुद्दा चलाएर सजाय, मुद्दा चलाएर अनुसन्धान गर्ने काम चाहिँ न्यायपालिकाको होइन। त्यसले गर्दा न्यायपालिकाका काम कारबाही लिएर व्यवस्थापिकाको काम कारबाहीले मात्रै सरकार यथोचित मात्रामा नियन्त्रण हुँदो रहन्छ भन्ने मान्यता आधारमा यस्ता निकायहरू बनाइएको हो। व्यवस्थापिका संसदले अविश्वासको प्रस्ताव लगाउन सक्छ त भन्छौँ हामी। अब सत्तामा पनि त्यही छ, बहुमत पनि त्यसैको छ, अविश्वासको प्रस्ताव ल्याएर अर्थ त छैन नि त। त्यसले गर्दा सरकारलाई ठाउँका ठाउँ चाहिँ एउटले गरेका गल्ती कमजोरीलाई सच्याएर जनताप्रति जवाबदेही उत्तरदायी बनाउनका लागि यस्ता स्वतन्त्र संवैधानिक निकाय बनाइएको है। अब यति भइसकेपछि म थोरै अरू कुरा त पढेर बुझ्नुहुन्छ, मैले कन्सेप्ट दिएँ। र खास गरी यिनीहरू स्थापना कसरी गरिन्छ त? यिनीहरू स्थापना गर्ने केही आधारहरू छन्। संवैधानिक निकाय स्थापनाका केही आधारहरू छन्, स्थापनाका केही आधारहरू छन्, आधारहरू विश्वव्यापी रूपमा यो चाहिँ संवैधानिक निकाय स्थापना गर्दा कसरी गरिन्छ त? यही ख्याल गर्नुहोस् है, विश्वव्यापी रूपमा संवैधानिक निकाय स्थापना गर्दा कसरी गरिन्छ त? यहाँनिर नम्बर 1, संवैधानिक र कानुनी प्रत्याभूति हुनुपर्छ। संवैधानिक र कानुनी प्रत्याभूति हुनुपर्छ, कानुनी प्रत्याभूति हुनुपर्छ। संविधानले नै कसरी नियुक्ति गर्ने, कसरी घटाउने प्रत्याभूति हुनुपर्छ। अनि निष्पक्ष नियुक्तिको प्रावधान हुनुपर्छ, निष्पक्ष नियुक्तिको प्रावधान हुनुपर्छ, निष्पक्ष नियुक्तिको प्रावधान हुनुपर्छ, निष्पक्ष नियुक्तिको प्रावधान हुनुपर्छ। बुझ्न पर्ने कुरा है, निष्पक्ष नियुक्तिको प्रावधान हुनुपर्छ। संवैधानिक र कानुनी प्रत्याभूति हुनुपर्छ, निष्पक्ष नियुक्तिको प्रावधान हुनुपर्छ। विश्वव्यापी मान्यताका आधारमा यिनीहरूलाई स्थापना गरेको, विश्वव्यापी मान्यता हुनुपर्छ, मान्यता हुनुपर्छ। अनि त्यसरी मान्यता स्थायी प्रकृतिका रूपमा यिनीहरू स्थापना हुनुपर्छ, स्थायी प्रकृति हुनुपर्छ, स्थायी प्रकृतिका रूपमा यी निकायहरू स्थापना हुनुपर्दछ। समावेशी सिद्धान्त हुनुपर्छ, समावेशी सिद्धान्त हुनुपर्छ, समावेशी तरिकाले नियुक्ति गर्नुपर्छ पदाधिकारीको। त्यति मात्रै होइन, तपाईँ धेरै कुरा बुझ्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अनि यहाँनिर चाहिँ कार्यक्षेत्रमा स्पष्टता, कार्यक्षेत्रमा स्पष्टता, कार्यक्षेत्रमा स्पष्टता हुनुपर्दछ, स्पष्टता हुनुपर्दछ। विगतको अनुभव हुनुपर्दछ, विगतको अनुभव हुनुपर्दछ, विगतको अनुभव हुनुपर्छ।
यहाँनिर ख्याल गर्नुपर्ने कुरा, यही विगतको अनुभव हुनुपर्दछ। यही आधारमा संवैधानिक र कानुनी प्रत्याभूति हुनुपर्छ, निष्पक्ष नियुक्तिको प्रावधान हुनुपर्दछ, यही प्रावधान हुनुपर्छ, विश्वव्यापी मान्यताका आधारमा यिनीहरूको स्थापना गर्नुपर्दछ, स्थायी प्रकृति हुनुपर्दछ, समावेशी सिद्धान्त हुनुपर्दछ, जनप्रतिनिधिप्रति उत्तरदायित्व हेर्दै जनप्रतिनिधिप्रति उत्तरदायित्व व्यवस्था, जनप्रतिनिधिप्रति यिनीहरू उत्तरदायी हुने भनेको सरकारप्रति होइन, यिनीहरूलाई कहीँ त लगाम लगाउने ठाउँ त चाहियो नि। अनि महाभियोग बाहेक अरू तरिकाबाट हटाउन सकिँदैन, महाभियोग बाहेक अरू तरिकाबाट हटाउन सकिँदैन। सूचनामा पहुँच हुन्छ यिनीहरूको, हरेक सूचनामा पहुँच हुन्छ, यो नोटमा छ होला, हरेक सूचनामा पहुँच हुन्छ यिनीहरूको, हरेक सूचनामा पहुँच हुन्छ कि सरकारी निकायहरूबाट। अनि प्रतिवेदन सार्वजनिक गर्छन् यिनीहरूले, जनताको जानकारी लागि प्रतिवेदन सार्वजनिक गर्ने व्यवस्था पनि गरिएको हुन्छ। यिनी आधारमा संवैधानिक निकाय स्थापना गरिएको हुनुपर्दछ। बुझ्नुभएको छ नि? संवैधानिक निकाय स्थापना गर्ने आधार यो। हामी कहाँ पहिला 6वटा थिए, कहिले 5वटा भए, कहिले 6वटा भए, अहिले आएर 13वटा भइरहेछन्। अनि यो आम नागरिकसँग सरकार हुनुपर्छ है, आम नागरिकसँग सरकार हुनुपर्ने गरी राखिएको हुन्छ है, आम नागरिकसँग सरकार हुने गरी राखिएको हुनुपर्दछ। यस्तो के हो त भन्दा संवैधानिक निकायहरू स्थापनाका आधार हुन् है। मैले केही कुरा नोटमा पनि राखेको छु। र अब यति भइसकेपछि अब संवैधानिक निकाय स्थापना गर्नलाई संविधान र कानुनी प्रत्याभूत गरी आउनुपर्छ, निष्पक्ष त्यो प्रावधान हुनुपर्छ, विश्वव्यापी मान्यता हुनुपर्छ, स्थायी प्रकृति हुनुपर्छ, अनि समावेशी सिद्धान्तका आधारमा स्थापना गरिनुपर्दछ, हरेक कुरा छन्। र यी के हो भन्दा संवैधानिक निकाय स्थापनाका आधार हुन्। अनि संवैधानिक निकायका पदाधिकारी नियुक्तिका आधार है, संवैधानिक निकायका पदाधिकारी नियुक्तिको आधार के छ त? संवैधानिक निकाय मैले सैद्धान्तिक हिसाबले गइरहेको छु, अनि पछि पछाडि त्यहाँको फ्याक्टमा पनि जाउँला, म संविधानभित्रको फ्याक्टमा पनि जाउँला है। यो तपाईँलाई क्वेसनको प्याटर्न हेरेर खरदारलाई यस्तै गरी क्वेसनहरू आइरहेको कारणले गर्दा म यसरी गराइरहेको हुँ, बुझ्नु भएको छ नि? तपाईँलाई कन्सेप्ट दिएको छु, केही नोटबाट बुझ्नुहुन्छ, केही तपाईँका गाइड साइड पनि पढ्नु होला। गाइडमा त के लेख्या होला र सुब्बा गाइडमा त्यही पनि अब अलिअलि चाहिँ अलिकति एकाडेमिक लेखाइ हुन त गल्ती कुरा पढ्नुपर्छ क्या। तपाईँको लेखाइमा चाहिँ स्तरीयता आउनका लागि त खँदिलो कुरा पढ्नु पऱ्यो नि त। गाइडमा त धेरै कुरा हुँदैन कि। गाइडमा किन त्यो अलिकति फितलो भयो त गाइडहरू भन्दा एउटा विषयमा मात्रै गाइडहरू लेखेर लेखिँदैन कि एउटा मान्छेले गाइड लेखेको छ, सबै कुराको ज्ञाता सबै त होइन नि त। मैले पनि गाइड निकालेको आइक्यू पनि राखेको थिएँ कि त्यहाँ, आइक्यू पनि त मलाई आइक्यू भने मरिजानु केही आउँदै आउँदैन नि, केही आउँदैन। आइक्यू भनेको तरकारी खाएका हिसाब मात्रै गरेँ मैले जिन्दगीमा, मलाई अर्थ केही आउँदैन। तर किताब मैले आइक्यूको पनि लेखेको थिएँ, बुझ्नु भएको छ नि। किताब यही हो, मेरो भतिजालाई सङ्कलन गर भन्न लागेको कि उसले सङ्कलन गर, सङ्कलक फलाना भनेर लेखिदिएको थिएँ कि मैले। किताब त यही हो नि त। त्यसले गर्दा सबै कुरा गाइडमा सबै हुन्छ छन् नि भन्ने कुरा पनि गलत कुरा हो कि। त्यसले गर्दा लेखाएको कुरा, बजेको कुरा, सरको किताबमा लेखाएको कुरा अलिक ठिक ठिकै रहेछ भन्नु एउटाले, अब ठिक ठिकै त हुने भयो के त, मैले क्यारो त मलाई लेखाएको कुरा कहिले पढे पनि होइन, बन गएको नि बाघले खाएको के थाहा हुन्छ र अनि मैले चाहिँ जे जाने त्यही लेखेँ, सार्दाखेरि त्यस्तै भयो भने कि मैले कुरा चाहिँ त्यही हो। त्यसले गर्दा गाइडमा सबै कुरा आउँदैन नि त, गाइड पढेपछि जम्मै हुन्छ भन्नुभयो होला। सबै कुराको ज्ञाता चाहिँ गाइड लेख्ने मान्छे हुँदैन। यो कारणले गर्दा पनि यति कुरा गर्न परेको मैले। अब यसपछि मैले तपाईँलाई जोड्न चाहेँ कि संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्तिको आधार है, पदाधिकारी नियुक्तिको आधार है, हाम्रो संविधान अनुसार पदाधिकारी नियुक्तिको आधार के छ त? पदाधिकारी नियुक्तिको आधार है, नियुक्तिको आधार के छ त? नियुक्तिको आधार है चाहिँ यहाँ धेरै कुरा चाहिँ यो सबै कुरा योग्यता, उमेर, पदावधि, चरित्र, विगतको अनुभव, राजनीतिक तटस्थता, राजनीतिक तटस्थता, राजनीतिक तटस्थता, अनि यहाँ उमेर, योग्यता, पदावधि, नियुक्तिको सिफारिस, पुनः नियुक्ति, के आधारहरूलाई मैले यसरी जोडेँ, यस्तो बुँदा बनाएको छु मैले नोटमा। भन्नुहोस् है, यहाँ संवैधानिक परिषदको सिफारिसमा यिनीहरूको संवैधानिक निकायका पदाधिकारी नियुक्ति हुन्छ, यति भन्न खोजेको मैले। योग्यता यिनीहरूको लोकसेवा आयोगको हकमा स्नातकोत्तर, अरूको हकमा स्नातक उपाधि भएको हुनुपर्छ। उमेर 45 वर्षको बुढो नभइकन तपाईँ हामी यस्ता मान्छे जान पाइँदो रहेछ। म पनि पुगिरहेको छैन। उमेर 45 वर्ष पुगेको हुनुपर्छ। योग्यता लोकसेवाको स्नातकोत्तर, अरूको स्नातक उपाधि। पदावधि नियुक्तिका मितिले 5 वर्ष आधार हुने यिनीहरूको। चरित्र उच्च नैतिक चरित्र रहनु पर्दछ, उच्च नैतिक चरित्रको हुनुपर्दछ। विगतको अनुभव भन्छ, विगतको अनुभव भनेको जस्तै मानव अधिकारमा नियुक्ति हुनु पर्यो, 20 वर्ष मानव अधिकार काममा क्षेत्रमा काम गरेको। महिला आयोगमा नियुक्ति हुनु पर्यो, महिला क्षेत्रमा 20 वर्ष काम गरेको। दलित आयोगमा नियुक्ति हुनु पर्यो, दलित क्षेत्रमा 20 वर्ष काम गरेको। विगतको अनुभव, प्रत्येकका अनुभवहरू छुट्टा छुट्टी राखिएको छ। अनि राजनीतिक तटस्थता, नियुक्ति पूर्व राजनीतिक दलको सदस्य हुन नहुने र पुनर्नियुक्ति गर्न नपाइने।
पहिला थियो पुनर्नियुक्ति गर्न पाउने व्यवस्था थियो, अब पुनर्नियुक्ति गर्न पाइँदैन। राजनीतिक रूपमा तटस्थ रहनुपर्छ है, नियुक्ति पूर्व राजनीतिक दलको सदस्य हुनु हुँदैन भनेर यस्तो खालको व्यवस्था गरेको छ। तर हामी कहाँ चाहिँ भागभन्डा भयो भनेर बढी आरोप चाहिँ बनेको पनि देखिन्छ। विभिन्न पार्टीका मान्छेहरूलाई यो भागभन्डाको आधारमा नियुक्ति गरियो भनिन्छ, तर एउटा एउटा राजनीतिक चाहिँ विचार त सबैको हुन्छ पनि, त्यसलाई कसरी बुझ्ने, त्यो पदमा गएपछि मर्यादा राख्न सक्यो भनेदेखि धेरै राजनीतिक हिसाबले गयो भन्न पनि मिल्दैन है। यिनी कुराहरू है। र अब यो पदाधिकारीको नियुक्तिको आधार यस्तो छ र यहाँनिर ख्याल गर्नुपर्ने कुराहरू। अनि लोकसेवाको गठन लेख भनेर तपाईँलाई सोध्यो भने पनि यसै गरी लेखिदिनुहोस् न, लोकसेवाको गठन कस्तो छ हामी कहाँ भन्यो भने पनि यसै लेख्ने। लोकसेवाका सदस्यहरू संवैधानिक निकायका पदाधिकारीको सिफारिसमा नियुक्ति हुन्छन्, यिनीहरूको योग्यता स्नातकोत्तर हुन्छ, यिनीहरू 45 वर्ष नपुगिकन स्थापना गर्न मिल्दैन, पदावधि 5 वर्ष हुन्छ, उच्च नैतिक चरित्र भएका हुन्छन्। अनि विगतमा चाहिँ यी विभिन्न इन्जिनियरिङ, अर्थशास्त्र लगायतका विषयमा अनुभव प्राप्त गरेका व्यक्ति हुन्छन्, नियुक्तिपूर्व राजनीतिक दलको सदस्य हुनु हुँदैन भन्ने कुरा। यही लोकसेवाको गठन भने पनि यही लेखिदिने क्या, यही आधारमा लेखिदिने। लोकसेवाको गठन भन्दा अख्तियारको गठन भन्दा लोकसेवाको गठन भनेर सोधेछ भने यही लेख्ने, बुझ्नु भएको छ नि कुरा। यस्तै ढङ्गले के यसैलाई यही कुरालाई चाहिँ वर्णन गरेर लेखेर जान सकिन्छ। अब यसपछि मैले अलिकति लोकसेवा आयोग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कामलाई अलिकति फोकस गर्न चाहन्छु। त्यसपछि तपाईँले अलिकति आफ्ना ढङ्गले हेर्ने भनेको प्राकृतिक स्रोत तथा ए बाबु नगराउँदै नानी, यहाँ सिक्ने बेला होइन, यो घरै गएर सिक्ने है। अनि यो लोकसेवा आयोगको काम गर्ने अधिकार, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम गर्ने अधिकार र प्राकृतिक स्रोत तथा वित्त आयोग, प्राकृतिक स्रोत तथा वित्त आयोगको अधिकार क्षेत्रको कुरा है, यसलाई अलिकति बढी फोकस गर्ने के भन्ने लाग्छ मलाई। किन भन्दा आर्थिक अधिकारको बाँडफाँड गर्ने कुरा छ नि, तपाईँलाई मैले हिजो पनि भनेको थिएँ होला, स्रोत साधनको बाँडफाँड गर्दा कुनै प्रदेशलाई धेरै दिने कुनै प्रदेशलाई थोरै दिने अवस्था नहोस् भनेर, कुनै प्रदेशलाई धेरै दिने कुनै प्रदेशलाई थोरै दिने अवस्था नहोस् भनेर प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा स्रोत साधनको बाँडफाँड गरिन्छ। संवैधानिक निकाय हो नि त नि, त्यसले सिफारिस गर्दा खास गरी सबै निकाय सबै किसिमका प्रदेशहरू स्थानीय तहलाई बराबरै पैसा पर्ने गरी वितरण गर्नका लागि सिफारिस गर्छ। अनि त्यसले चाहिँ सङ्घीय सञ्चित कोष, प्रदेश सञ्चित कोष र स्थानीय सञ्चित कोषका रकमहरू परिचालन गर्नका लागि उसले सहयोग गरिरहेको हुन्छ, परिचालन गर्नका लागि यसरी गरेर भनेर एउटा मापदण्ड बनाइदिएको हुन्छ। अनि त्यस्तै गरी विभिन्न नयाँ नयाँ करका क्षेत्रहरू पहिचान गर्नका लागि सरकारलाई सिफारिस गरिरहेको हुन्छ। अनुदानको सरकारले तल्लो तहका निकायलाई दिने अनुदानमा पनि समानुपातिक वितरण गर्ने खालको व्यवस्था मिलाइरहेको हुन्छ, सिफारिस गर्छ कि यसका कामहरूलाई पनि अलिकति ख्याल गर्ने, अख्तियारका कामलाई ख्याल गर्ने, लोकसेवाका कामलाई ख्याल गर्ने। यति भएपछि पुग्ला। निर्वाचनको पनि काम एकचोटि अलिअलि सरस्वती चर्चा गरेँ कि धेरै जसो यो लोकतन्त्रको कुरामा चाहिँ निर्वाचन पनि महत्त्वपूर्ण हुन्छ। निर्वाचन आयोगको कामहरू पहिला बताउँछु है मैले, निर्वाचनको कामहरू मतदाता नामावली तयार गर्ने, जनमत सङ्ग्रह गर्ने, राष्ट्रपति, उपराष्ट्रपति, सङ्घ, प्रदेश र स्थानीय तहका पदाधिकारीको निर्वाचनको रेखदेख, नियन्त्रण र सञ्चालन गर्ने। राष्ट्रपति, उपराष्ट्रपति, सङ्घ, प्रदेश, स्थानीय तहको पदाधिकारीको निर्वाचनको रेखदेख, नियन्त्रण र सञ्चालन गर्ने, बुझ्नुभएको छ। अनि निर्वाचनको परिणाम प्राप्त हुनुभन्दा अगाडि उम्मेदवारको अयोग्यताको प्रश्न उठ्यो भने निर्णय गर्ने, उम्मेदवारको अयोग्यता विषय। निर्वाचनको अन्तिम परिणाम अब संवैधानिक इजलासमा जान्छ, अन्तिम परिणाम प्राप्त हुनुभन्दा अगाडिसम्म उसको अयोग्यताको विषयमा डिसिजन गर्छ। बुझ्नु भएको छ, यो बुझ्नु भएको छ। र त्यसपछि तपाईँले हेक्का राख्नुपर्ने कुरा के छ त भन्दा, अनि निर्वाचन आयोगले गर्ने कामहरूभित्र आफ्नो अधिकारको प्रत्यायोजन गर्ने, या आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने, यिनी हुन् यसका कामहरू। मैले छोटो छोटो गरी राखिदिएको छु। कहिलेकाहीँ सोध्छ कि भनेर यो सी परीक्षा दिनेहरूलाई पनि सोध्दो रहेछ कि, यसो हेरेको लोकतान्त्रिक कुरा भावहरूलाई सीका विद्यार्थीहरूलाई पनि सोधेको रहेछ कि त्यो यो सोसियल स्टडिजबाट। त्यसले गर्दा अब यसपछि मैले कहाँनिर लैजान चाहन्छु त भन्दा लोकसेवा आयोगको काम पहिला, लोकसेवा आयोगको काम र अख्तियारको काममा जाउँ है। लोकसेवा काम अब तपाईँलाई सोध्छ लोकसेवा आयोग भनेको कस्तो संस्था हो त? अब तपाईँले हेर्नुहोस् है, निजामती सेवाको संरक्षकको हैसियतले लोकसेवा आयोगको भूमिकालाई प्रकाश पार्दै के कस्ता विषयमा लोकसेवाले परामर्श दिन्छ लेख्नुहोस् भनेर सोध्नलाई कुनै आइतबार चाहिँदैन। बुझ्नुभएको छ नि? ए निजामती सेवाको संरक्षकको भूमिका यसको के छ त? ए निजामती सेवाको संरक्षकको हैसियतले यसको भूमिकाको बारेमा चर्चा गर्दै अनि यसले के कस्ता विषयमा परामर्श दिन्छ लेख्नुहोस् भनेर आइरहने गरेको छ 10 नम्बरको आउँदाखेरि। लोकसेवा तपाईँलाई जाँच्ने पनि लोकसेवा हो नि त, जे जे भए पनि। त्यसले गर्दा अब यहाँ लोकसेवाको भूमिका छ है त, लोसेको भूमिका है, लोसेको भूमिका, लोसेको भूमिका है। अब लोसेको भूमिका के छ त भन्दा हेर्नुहोस् है, चारवटा शब्द छ नि, हेर्नुहोस् त कति सजिलो दिन्छु मैले तपाईँलाई, कति लाग्थ्यो होला तपाईँलाई पढेर याद गर्न, म त फ्याक्टै हो नि त, फ्याक्टै दिइहालेँ। ए छनौट, सिफारिस, सिफारिस, परामर्श, निर्णय, निर्णय कति सजिलो भयो। निर्णय, छनौट, सिफारिस, परामर्श, निर्णय, लोकसेवाले गर्ने कामहरूभित्र बुझ्नु भएको छ नि। लोकसेवाको कामहरूभित्र चाहिँ मुख्य भूमिकाभित्र नेपाल सरकारलाई आवश्यक पर्ने कर्मचारीहरू विभिन्न परीक्षाका माध्यमबाट छनौट गर्ने। कति इजी छ कुरा, देख्नुभयो नि कुरा।
नेपाल सरकारलाई आवश्यक पर्ने कर्मचारीहरू विभिन्न परीक्षाका माध्यमबाट छनौट गर्ने, अर्थसहित वाक्यमा प्रयोग गर्ने भनेको के केटाकेटीलाई भन्दैन, स्कुलमा पढ्नेलाई नि, 9-10 कक्षा पढ्नेलाई, त्यो 3-4 कक्षा पढ्नेलाई भन्छ नि, अर्थसहित वाक्यमा प्रयोग गर भने त्यही हो। निजाम के अरे नेपाल सरकारलाई आवश्यक पर्ने कर्मचारीहरू विभिन्न परीक्षाका माध्यमबाट छनौट गर्ने, एउटा लेखियो आउँदैन। छनौटबाट योग्यतम देखिएका व्यक्तिहरूलाई नेपाल सरकारका विभिन्न मन्त्रालयमा सिफारिस गर्ने, विभिन्न मन्त्रालयमा सिफारिस गर्ने, सिफारिस अर्थसहित वाक्यमा नि। अनि निजामती सेवा र हरेक सरकारी सेवाको काम, हरेक सरकारी सेवाका विषयमा आवश्यक परामर्श दिने, तिनीहरूको कर्मचारीको नियुक्ति सरुवा बढुवाको विषयमा आवश्यक परामर्श दिने, परामर्शदायी काम। र अनि प्रशासनिक विषयमा नीतिगत निर्णयहरू गर्ने, कर्मचारीको बढुवाको विषयमा निर्णय गर्ने, कर्मचारीको बढुवाको विषयमा निर्णय गर्ने र हरेक प्रशासनिक नीतिगत विषयमा नीतिगत निर्णयहरू गर्दै जाने। यी के हो त भन्दा निजामती सेवाको संरक्षकको हैसियतले लोकसेवा आयोगको भूमिका हो यो। यही भूमिका चारवटा शब्दमा यो वाक्यमा प्रयोग गरिन्छ नि, अब दिमागमा बस्यो चारवटा शब्द है। अब यसले के कस्ता विषयमा परामर्श दिन्छ त? परामर्श दिने कुरा के हो त? यति भए सजिलो भयो कि त्यहाँ लेखिन्छ नि त, एक काटाकुटुक पारिन्छ क्या, गर्नुपर्ने एउटा फ्रेम हो यो, यही फ्रेम हो। अब तपाईँलाई मैले जोड्न चाहेँ कि निजामती सेवाको संरक्षक हैसियतले एक कस्ता कस्ता विषयमा परामर्श दिन्छ त? लोकसेवा आयोगको परामर्शदायी काम है, लोकसेवा आयोगको परामर्श दिने काम, लोकसेवा आयोगको परामर्शदायी काम है। ख्याल गर्नुहोस् है, लोकसेवा आयोगको परामर्शदायी काम के छ त भनेर हेर्दाखेरि चाहिँ मुख्य रूपमा चाहिँ परामर्शदायी कामभित्र के भन्छ, निजामती सेवाको शर्त सम्बन्धी कानुनको विषयमा आवश्यक परामर्श दिन्छ। निजामती सेवामा नियुक्ति, सरुवा, बढुवा र विभागीय कारबाही, विभागीय कारबाही गर्दा अपनाउनु पर्ने सिद्धान्त, कारबाही गर्दा अपनाउनु पर्ने सिद्धान्तका विषयमा बुझ्नुभएको छ नि। निजामती सेवामा नियुक्ति, सरुवा, बढुवा, विभागीय कारबाही गर्दा अपनाउनु पर्ने सिद्धान्त, कस्तो तरिकाले नियुक्ति गर्ने, कस्तो तरिकाले सरुवाको प्रावधान राख्ने, कस्तो तरिकाको बढुवाको प्रावधान राख्ने, विभागीय कारबाही गर्दा कस्ता सिद्धान्तका आधारमा गर्ने त, त्यो सैद्धान्तिक कुराहरूमा आवश्यक परामर्श दिन्छ है निजामती सेवामा, बुझ्नु भएको छ है। अनि निजामती सेवाको शर्त सम्बन्धी कानुनको विषयमा परामर्श दिन्छ। र निजामती सेवामा 6 महिनाभन्दा बढी भयो, निजामती सेवामा 6 महिनाभन्दा बढी अवधि कुनै पनि कर्मचारीलाई नियुक्ति गर्दा लोकसेवाको परामर्श लिनुपर्छ भनेको चाहिँ निजामती सेवामा 6 महिनाभन्दा बढी अवधि कुनै पनि निजामती कर्मचारीलाई नियुक्ति गर्नु पर्यो भनेदेखि त्यसलाई परामर्श दिने काम पनि गर्छ। 6 महिनाभन्दा बढी अवधि लोकसेवाको परामर्शमा बाहेक नियुक्ति गर्न पाइँदैन। अनि त्यस्तै गरी यहाँनिर चाहिँ ख्याल गर्नुपर्ने सेवा चयन, एक प्रकारको निजामती सेवाको पदबाट अर्को प्रकारको निजामती सेवाको पदमा जानु पर्यो भने लोकसेवाको परामर्श चाहिन्छ, उसको जाँच पास गरेर जाने हो, त्यति सजिलो छैन। तपाईँलाई हुलाक सेवामा जारी खानु भएको छ, भोलिपर्सि परराष्ट्रमा जान मन लाग्यो, कहाँ पाइन्छ त? पाइँदैन। ए लोकसेवा छ र पो बचाइरहेको छ, नभए त यहाँ त मान्छेले सोर सोर पावर फावर लाएर कता जान्थ्यो होला नि त, जान पाइँदैन, जान पाइँदैन। हुलाकमा जारी खायो भने हुलाकमै रिटायर हुने हो तपाईँ, न्यायमा जारी खायो भने न्यायमा रिटायर हुने हो, उनीहरू लेखामा जारी खायो भने लेखामा रिटायर हुने क्या, त्यसरी सजिलो जान पाइँदैन। मेरो मामा प्रधानमन्त्री छन्, मेरा भान्जा चाहिँ सामान्य प्रधानमन्त्री छन् भन्दैमा फुतफुत जान पाइने भए त्यहाँ त बर्बाद हुन्थ्यो नि त। ए राजसभा जति मान्छे हुलाकमा आउनु, हुलाकका जति राजसभा जाने, परराष्ट्रमा जाने हुन्थ्यो होला, हुँदैन। एक प्रकारको निजामती सेवाको पदाधिकारीलाई अर्को प्रकारको निजामती सेवाको पदमा जानु पर्यो भने यही लोकसेवाको परामर्श चाहिन्छ, बुझ्नु चाहिँ। अनि त्यसपछि तपाईँलाई जोड्न चाहन्छु भने, अनि त्यसपछि यहाँनिर ख्याल गर्नुपर्ने कुरा के छ त भन्दा यही तपाईँले हेक्का राख्नुपर्ने कुरा है। अनि अन्यत्रको सेवाबाट निजामती सेवाको पदमा आउनु भयो, अन्यत्रको सेवाबाट निजामती सेवाको पदमा आउनु पर्यो भने लोकसेवाको परामर्श लिनुपर्छ। अन्यत्रको सेवाबाट निजामती सेवाको पदमा आउनु पर्यो भने लोकसेवाको परामर्श लिनुपर्छ, नत्र भने अन्यत्र सेवामा जान पाइँदैन, बुझ्नु भएको छ नि। जस्तै अन्यत्रको मान्छे छड्के प्रवेश के निजामती सेवाको पदमा कामै गरेका छैन, तर छड्के प्रवेशको माध्यमबाट उपसचिव र सहसचिवमा डाइरेक्ट आउन सक्ने व्यवस्थाहरू पनि हामी कहाँ छ, बुझ्नु भएको छ नि। जस्तै कुनै अधिकृत स्तरको पदमा कुनै सङ्गठित संस्थामा काम गरेको मान्छे रहेछ भने पनि 5 वर्ष पुगेपछि उपसचिवमा जाँच दिएर स्नातकोत्तर गरेका रहेछन् खुल्लाबाट, अनि सहसचिव आउनका लागि चाहिँ त्यसले चाहिँ 7 वर्ष काम गरेर रहेछ भने सहसचिव भएर चाहिँ सहसचिव आउनका लागि 7 वर्ष है, 7 वर्ष यसरी आउन सक्ने गरी लोकसेवा आयोगको परामर्शै लिनु नपर्ने अवस्थाको पदमा बहाल रहेको व्यक्तिलाई लोकसेवा आयोगको परामर्श लिनुपर्ने अवस्थाको पदमा नियुक्ति सरुवा बढुवा गर्दा उम्मेद्वारको उपयुक्तताको विषयमा अन्यत्रको सेवाबाट भनेको त्यो हो। यही कुरा। र निजामती कर्मचारीलाई दिने विभागीय सजायको विषय, निजामती कर्मचारीलाई दिने विभागीय सजायको विषयमा आवश्यक परामर्श दिन्छ, विभागीय सजायको विषयमा आवश्यक परामर्श दिन्छ लोकसेवाले। र यति कुरा परामर्शदायी कामहरू हुन् यिनीहरू। कुनै पनि कर्मचारीलाई विभागीय सजाय गर्न पर्यो भने लोकसेवाको परामर्श नलिकन गर्न पाइँदैन। पहिला पहिला टिप्पणी उठाएर हटाउने, पर्चा खडा गरेर हटाउने जुन व्यवस्था थियो त्यो व्यवस्थालाई अहिले हटाएको छ। अब यति भइसकेपछि मैले यहाँहरूलाई के कुरा भन्न चाहन्छु त भन्दा अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कारबाहीका विषयमा थोरै चर्चा गर्न चाहन्छु है। अख्तियार दुरुपयोग अनुसन्धान आयोग है, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नियन्त्रणको काम गर्छ, भ्रष्टाचार नियन्त्रण गर्ने काम गर्छ, भ्रष्टाचार नियन्त्रण गर्ने काम गर्छ। यो यसको मुख्य कोर काम हो, यसको कार्यक्षेत्र यही हो। यसले के गर्छ? सार्वजनिक निकायका पदाधिकारीको विषयमा उजुरी दर्ता गर्छ। एक उजुरी दर्ता गर्ने, सार्वजनिक निकायका पदाधिकारीको विषयमा उजुरी दर्ता गर्ने, नम्बर एक। नम्बर दुई, उजुरी परिसकेपछि अनुसन्धान गर्ने, अनुसन्धान गर्ने, मुद्दा दर्ता गर्ने, मुद्दा दर्ता गर्ने, सजिलो हुन्छ यसरी पढ्नु, मुद्दा दर्ता गर्ने, अधिकार प्रत्यार्जन गर्ने, कुनै पनि अनुसन्धान अधिकारीलाई अधिकार प्रत्यार्जन गर्ने, आफ्नो अधिकार अरूलाई दिन्छ, सिडिओलाई पनि दिन्छ नि, प्रत्यार्जन गर्ने। अनि त्यस्तै गरी विशेष पदाधिकारीलाई अनि के गर्छ त विशेष पदाधिकारीलाई भन्दा अनि पदमुक्त भएपछि मात्रै, मुद्दा चलाउने। जस्तै यसले कारवाही गर्न नसक्ने पदाधिकारी भनेका 3-4 वटा छन् के हुन्छ, यसले कारवाही गर्न कसलाई सक्दैन त? अख्तियारले जम्मैलाई कारवाही गर्न सक्छ त? तपाईँलाई त्यस्तो लाग्यो होला, जम्मैलाई कारवाही गर्न सक्दैन। को कोलाई कारवाही गर्न सक्दैन मैले बताइदिउँ। एउटा सैनिक ऐन बमोजिम कारवाही भने सैनिक अधिकारीलाई कारवाही गर्न सक्दैन, सैनिक ऐन बमोजिम कारवाही भने सैनिक अधिकारीलाई कारवाही गर्न सक्दैन। आफू सरहका संवैधानिक निकायका पदाधिकारीलाई कारवाही गर्न सक्दैन, संवैधानिक निकायका पदाधिकारीले कारवाही गर्न सक्दैन। र यसले न्यायाधीशहरूलाई पनि कारवाही गर्न सक्दैन। न्याय परिषदले कारवाही गर्ने न्यायाधीशहरूलाई पनि अख्तियारले कारवाही गर्न सक्दैन। बुझ्नुभयो नि कुरा, तिनवटालाई। र मन्त्री परिषदका निर्णयमा पनि यसले हस्तक्षेप गर्न पाउँदैन, मन्त्री परिषदको निर्णयमा हस्तक्षेप गर्न पाउँदैन। यी चारवटा कुरा छन् है। अब यी पदाधिकारीहरूलाई पदबाट मुक्त भएपछि, जस्तै कुनै पनि सेनाको चाहिँ चिफले चाहिँ भ्रष्टाचार गर्यो, त्यो भ्रष्टाचारमा मुद्दा चलाउनु पर्ने पदमा रहँदाखेरि होइन कि पदबाट हटेपछि हो। कुनै संवैधानिक निकायको अन्य पदाधिकारीलाई कारवाही गर्नु पर्ने पदबाट हटेपछि हो। त्यसले गर्दा यस्तो खालको व्यवस्था पनि संविधानले गरेको छ। र खास गरी यिनीहरूले वार्षिक प्रतिवेदन पेश गर्ने, यिनीहरूले गर्ने कामहरूभित्र वार्षिक प्रतिवेदन पेश गर्ने, वार्षिक प्रतिवेदन पेश गर्ने, अर्थात् नेपाल सरकार के अरे यो चाहिँ यसले वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्दछ। यसका कामहरू यिनी हुन्। सजिलै लेख्न पर्यो भने यसरी बुझ्ने, छोटो आफ्नो भाषामा चाहिँ यस्तो राउन्डिङमा चाहिँ भ्रष्टाचारको उजुरी सुन्ने, भ्रष्टाचारको अनुसन्धान गर्ने, भ्रष्टाचारको मुद्दा दर्ता गर्ने, भ्रष्टाचारको विषयमा अधिकार प्रदान गर्ने, भ्रष्टाचारमा विशेष पदाधिकारीलाई पदमुक्त भएपछि मुद्दा चलाउने, वार्षिक प्रतिवेदन पेश गर्ने। ठिक छ कुरा यति हो है। अब यति भइसकेपछि मैले संविधानको पाटोलाई यहीँ अन्त्य गर्दै, यहीँ संविधानको पाटोलाई यहीँ अन्त्य गर्दै अब एकछिन चाहिँ तपाईँलाई यो के भन्छ नि खास गरी अलिकति विवाद समाधानको वैकल्पिक उपायका विषयमा अलिकति पछाडिपट्टि छ, त्यसलाई थोरै अलिकति चर्चा गर्न चाहन्छु। यही जस्तै मेलमिलाप भनेको के हो, विवाद समाधान भनेको के हो, यसलाई अलिकति म सरर चाहिँ।